दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। ईश्वर पोखरेललाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाएपछि सिन्धुलीमा विवाद। 19 न्यायाधीशद्वारा इजलास बहिष्कार। पुनः नेतृत्व हत्याउने रणनीतिमा देउबा। प्रधान न्यायाधीशको अडान, राजीनामा दिन्न संविधान र न्याय प्रशासन ऐन अनुसार बेन्च सञ्चालन गर्छु। निर्विकल्प अध्यक्ष बन्ने ओलीको तयारीमा रावलको चुनौती। बारको आन्दोलनलाई पूर्व न्यायाधीशहरूको समर्थन। मन्त्रीपरिषद विस्तारबारे सत्तारूढभित्रै विवाद। कहिले माओवादी विघटन त कहिले एक नम्बरको बनाउने कुरा किन गर्दैछन् प्रचण्ड। प्रधान सेनापति शर्मा दिल्लीमा, दुई सेनाबीच के भयो कुराकानी। राष्ट्रिय सभा निर्वाचन गठबन्धन बनाउने पाँच दलको निर्णय, 19मा कति जित्छ एमाले। माओवादी एमसीसी सम्झौता संशोधनको पक्षमा। गठबन्धनले बनाएको राजनीतिक समन्वय समिति आवश्यक छैन, नेता सिंह। नेपाल बार न्यायाधीश र प्रधान न्यायाधीश आफ्नै अडानमा। गठबन्धनको राजनीतिक संयन्त्र भागभण्डा र असन्तुष्ट नेतालाई रोक्ने रणनीति। विश्वासको मत लिएपछि मात्र प्रदेश 1 को सरकार विस्तार गर्ने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ईश्वर पोखरेललाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाइएपछि सिन्धुलीमा विवाद। सिन्धुलीमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठको शालिग अनावरण तथा सिन्धुलीगढी विजय उत्सवको प्रमुख अतिथिको विषयलाई लिएर विवाद भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दल र एमाले बीच विवाद हुँदा सदरमुकाम सिन्धुलीमाडी बुधबार बिहानैदेखि तनावग्रस्त बनेको छ। कमलामाई नगरपालिकाले एमाले महासचिव ईश्वर पोखरेललाई शालिग अनावरण र विजय उत्सवमा प्रमुख अतिथि बनाउन लागेको भन्दै गठबन्धन दलले मंगलबारदेखि नै तालाबन्दी गरेको छ। पोखरेल मंगलबार नै सिन्धुली पुगेका छन्। लोकतान्त्रिक चोकमा रहेको वाल उद्यान पार्कमा अहिले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। गठबन्धन दलका कार्यकर्ताहरूले पार्कलाई घेरेका छन् भने एमाले सम्बद्ध नेता तथा भातृ संगठनका युवा संघका कार्यकर्ता ठूलो संख्यामा जम्मा भएका छन्। बिहान 9 बजे शालिग अनावरणको कार्यक्रम तय गरिएको भए पनि अझै सुरु भएको छैन। सहमतिका लागि प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेको कार्यकक्षमा सर्वदलीय बैठक भइरहेको छ, तर अहिलेसम्म निष्कर्षमा नपुगेको बताइएको छ। पर्जिया नेउपानेले सहमतिको प्रयास भइरहेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 19 न्यायाधीशद्वारा इजलास बहिष्कार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएका सर्वोच्च अदालतका 19 जना न्यायाधीशले मंगलबार इजलास बहिष्कार गरेका छन्। यसअघि बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै आएका न्यायाधीशहरूले प्रधान न्यायाधीश जबराले तोकेका सबै इजलास बहिष्कार गरेका हुन्। न्यायाधीशहरूसँगको सहमति विपरीत प्रधान न्यायाधीश जबराले मंगलबार नियमित झैँ बन्दी प्रत्यक्षीकरण सहित अरू मुद्दामा पनि इजलास तोकेपछि न्यायाधीशहरू इजलासमा नबसेका हुन्। आन्दोलनरत 19 न्यायाधीशसँग प्रधान न्यायाधीश जबराले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको पेशी नरोक्ने र आफ्नो इजलास नराख्ने सहमति गर्नुभएको थियो। मन्त्री परिषदमा भागबण्डा मागेर न्यायिक विचलन निम्त्याएको भन्दै 2 साता अघिदेखि उनीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका छन्। अघिल्लो साता उनीहरू कुनै पनि इजलासमा बसेका थिएनन्। गत साता प्रधान न्यायाधीशले सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाएपछि उनीहरूले बन्दी प्रत्यक्षीकरण मुद्दा मात्र तोक्ने र प्रधान न्यायाधीशले इजलास छोड्नुपर्ने शर्त राखेका थिए। प्रधान न्यायाधीश जबराले उक्त शर्तमा सहमति जनाउनु भएको थियो। प्रधान न्यायाधीश जबराले मंगलबार न्यायाधीशहरू तेजबहादुर केसी र डाक्टर मनोज कुमार शर्माको इजलासमा एउटा बन्दी प्रत्यक्षीकरणको रिटका साथमा 12वटा मुद्दा राख्नु भएको थियो। उहाँले आफ्नो एकल र अरू न्यायाधीशको 8वटा संयुक्त इजलास बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा पेशी तोक्नु भएको थियो। प्रधान न्यायाधीश जबराको इजलासले एउटा मुद्दामा कारण देखाउ आदेश गरेको छ भने अर्को मुद्दा तामेलीमा राखिएको छ। त्यसैगरी एउटा मुद्दामा हेर्न नमिल्ने अध्यादेश दिएको छ। प्रधान न्यायाधीश जबराको इजलासमा अझै अरू 3 मुद्दाको सुनवाई बाँकी छ। न्यायाधीश केसी र शर्माको इजलासले एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई गरेको छ भने बाँकी मुद्दा हेर्न नभ्याउनेमा राखिएको छ। अरू न्यायाधीशहरूले भने इजलास नै बसेका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पुनः नेतृत्व हत्याउने रणनीतिमा देउबा।
14औं महाधिवेशनको संघारमा पुगेको नेपाली कांग्रेसको नेतृत्व लिने दाउमा रहेका वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्वका अर्का आकांक्षी रामचन्द्र पौडेललाई उच्चस्तरीय र राजनीतिक समन्वय समितिका संयोजक बनाएका छन्। गठबन्धनका पाँच दलले पालैपालो दुई दुई महिना नेतृत्व गर्ने सरकार सञ्चालनका लागि गठन गरिएको उक्त संयन्त्रको जिम्मेवारी महाधिवेशनको मुखैमा वरिष्ठ नेता पौडेललाई सुम्पिनुलाई कांग्रेसभित्र अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेसभित्रको प्रमुख गुटका रूपमा रहेको पौडेल समूहमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला लगायतका शीर्ष नेताहरू रहेका छन्। ती सबै प्रभावशाली नेताहरू आसन्न महाधिवेशनमा नेतृत्व हत्याउन अघि बढेका नेता हुन्। पौडेल समूहको पटक पटक बसेको भेलाले आसन्न महाधिवेशनमा एकमात्र साझा उम्मेद्वार चयन गर्न नसकेको अवस्थामा सभापति देउवाले सरकार सञ्चालन गर्ने संयन्त्रको संयोजकको जिम्मेवारी दिएर आफ्ना प्रमुख प्रतिद्वन्द्वी पौडेललाई आफ्नो पक्षमा समेट्न खोजेको देखिन्छ। त्यति मात्र होइन, पौडेल समूहभित्र रहेका प्रभावशाली नेताहरूको उपगुटलाई पनि सभापति देउवाले आफ्नो पक्षमा समेट्न खोज्दैछन्। सभापतिका आकांक्षी महामन्त्री डाक्टर कोइराला, पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य सुजाता कोइरालासँग पनि देउवाले विभिन्न स्रोत मार्फत आफ्नो पक्षमा ल्याउन प्रयास गरिरहेका छन्। पछिल्लो समय वरिष्ठ नेता पौडेल र महामन्त्री कोइरालासँग असन्तुष्टि राख्दै नेत्री सुजाता कोइरालाले उनीहरू नेतृत्वका लागि अयोग्य भन्दै दिएको अभिव्यक्तिबाट देउबा नेत्री कोइरालालाई आफ्नो पक्षमा ल्याउन प्रयासरत रहेको पुष्टि हुने पौडेल पक्षका नेताहरू बताउँछन्। आसन्न महाधिवेशनबाट पुनः नेतृत्व हत्याउने रणनीतिमा लागेका देउबाले आफ्नो पक्षबाट बाहिरिएका प्रभावशाली नेता उपसभापति विमलेन्द्र निधिको क्षतिपूर्ति अर्का नेता कृष्णप्रसाद सिटौलासँगको सम्बन्धबाट गर्न खोजिरहेका छन्। अहिले तल्लो तहको अधिवेशनमा पनि सिटौला समूह र देउबा समूह गुटगत रूपमा एक भएर अघि बढेका छन्। वडा अधिवेशनदेखि नै नेतृत्वमा आउने नेताहरूप्रति विशेष चासो राख्दै आएका देउबाले वडाबाट चुनिने क्षेत्रीय प्रतिनिधि, क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि र जिल्ला सभापति चयनमा विशेष ध्यान दिन थालेको बताइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीशको अडान, राजीनामा दिन्न संविधान र न्याय प्रशासन ऐन अनुसार बेन्च सञ्चालन गर्छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पदबाट राजीनामा नदिने अडान लिएका छन्। मंगलबार कानून व्यवसायी हक हित संरक्षण तथा शुद्धिकरण अभियानले तयार पारेको ज्ञापन पत्र बुझ्दै प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा नदिने बताएका हुन्। उनले संविधान र न्याय प्रशासन ऐन अनुसार नै बेन्च सञ्चालन गर्ने बताएको अभियानका संयोजक अधिवक्ता शिव अर्यालले जानकारी दिएका छन्। अर्यालले भने, मलाई नेपालको संविधान र न्याय प्रशासन ऐनमा जुन अधिकार छ त्यो प्रयोग गरेर बेन्च सञ्चालन गर्छु भन्नुभएको छ। विधान बमोजिम मेरो नियुक्ति भएको हो, संविधान बमोजिम नै बहिर्गमन हुन चाहन्छु भन्ने उहाँको कुरा थियो। मंगलबार कानून व्यवसायी अभियानले प्रधान न्यायाधीश जबरा समक्ष बिना शर्त इजलास सुरु गर्न नेपाल बार एसोसिएसनले गोला प्रथाबाट पेशी तोक्ने भनेर उठाएको मागलाई तत्काल पूरा गर्न र न्याय किनबेच गर्ने न्यायाधीशहरूलाई पहिचान गरी तत्काल कारबाही गर्न 3 बुँदे मागपत्र बुझाएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। निर्विकल्प अध्यक्ष बन्ने ओलीको तयारीमा रावलको चुनौती। चितवनमा हुने 10औं महाधिवेशनबाट निर्विकल्प अध्यक्षमा दोहोरिने एमाले अध्यक्ष केपी ओलीको तयारीलाई उपाध्यक्ष भिम रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेर चुनौती दिएका छन्। एमाले देशभर महाधिवेशन प्रतिनिधि छनौटको अन्तिम तयारीमा जुटिरहेका बेला उपाध्यक्ष रावलले गृह जिल्ला अछाम पुगेर मंगलबार अध्यक्षको दाबीदारी घोषणा गरेका छन्। शक्ति बाँडफाँडमा नाटकीय सहमति नभए ओली निर्विरोध अध्यक्ष हुने छैनन्। अछामको साँफेबगर नगरपालिकामा आयोजित अगुवा कार्यकर्ता भेला मार्फत रावलले ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। यद्यपि ओलीले भने अध्यक्षमा लड्ने घोषणा अझै गरेका छैनन्। महाधिवेशनका लागि अध्यक्षको दावेदारी घोषणा गर्ने रावल पहिलो नेता हुन्। एमालेको संस्थापन पक्ष एकताका सन्देश दिन सर्वसम्मत नेतृत्वको कोसिसमा छ। उपमहासचिव घनश्याम भूषालले पनि निर्विरोध अध्यक्ष सम्भावना नरहेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बारको आन्दोलनलाई पूर्व न्यायाधीशहरूको समर्थन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलनलाई पूर्व न्यायाधीशहरूले पनि समर्थन गरेका छन्। न्यायालय सुधारका लागि गरेको आन्दोलनलाई देशव्यापी बनाउन पूर्व न्यायाधीशहरूले कानून व्यवसायीहरूलाई सुझाव समेत दिएका छन्। संवैधानिक कानून व्यवसायी मञ्चले मंगलबार आयोजना गरेको कार्यक्रममा सर्वोच्चका पूर्व न्यायाधीश टोपबहादुर सिंहले भने, बारले दियो जलाएको छ, तेल थप्दै गर्नुहोस्, ऊर्जा कायम राख्नुहोस्, देशव्यापी आन्दोलन गर्नुहोस्। प्रधान न्यायाधीशका राजीनामा माग्दै आन्दोलन किन गर्नु परेको हो, नागरिक स्तरसम्म पुर्याउनुहोस्, कन्भिन्स गर्नुहोस्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मन्त्री परिषद विस्तारबारे सत्तारूढभित्रै विवाद। मन्त्री परिषद विस्तारको विषयलाई लिएर बागमती प्रदेशमा सत्तारूढ दलभित्र विवाद सिर्जना भएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता तथा मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डेले सदनबाट विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारको तयारी गरेका थिए। तर चारदलीय गठबन्धनमा मन्त्रालय बाँडफाँड र संख्याको विषयमा सहमति हुन सकेन। माओवादी केन्द्र, काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको नेतृत्व गर्दै मुख्यमन्त्री बनेका पाण्डेले विश्वासको मत पाएपछि बसेको बैठकमा सबै दलसँग मन्त्री बन्नेको नाम उपलब्ध गराउन माग गरेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार मन्त्रालय विभाजन गरेर 13 मन्त्री र 3 राज्य मन्त्री बनाउने तयारीमा पाण्डे छन्। संविधान अनुसार कुल सांसद संख्याको 20% सम्म मन्त्री विस्तार गर्न सकिने भएका कारण मन्त्रालय विभाजन गर्दा कुनै असर नपर्ने गठबन्धनका नेताहरूको भनाइ छ। संविधान अनुसार बागमतीमा 22 सदस्यसम्म मन्त्री परिषद बनाउन सकिन्छ। मुख्यमन्त्रीले पनि मन्त्रालय विभाजन गर्ने विषयमा सदनमा उठेको प्रश्नको जवाब दिँदै संविधान अनुसार अगाडि बढ्छौं भनेर त्यसतर्फ संकेत गरिसकेका छन्। उनले गठबन्धनमा रहेका दलहरूलाई चित्त बुझाउन मन्त्री परिषद विस्तार गर्ने बताइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कहिले माओवादी विघटन त कहिले एक नम्बरको बनाउने कुरा किन गर्दैछन् प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही समय यता पार्टीका नेताहरूको कार्यशैली, पार्टीको भविष्यबारे चिन्तित देखिन्छन्। केही समयअघि सरकारमा सामेल हुने मन्त्री छनौटको विषयमा नेताहरूका कारण आफू तनावमा रहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसो त कहिले पार्टी संगठन कमजोर भएको भन्दै भङ्ग गर्ने धम्की दिन्छन् र सोही पार्टी निर्वाचनमा पहिलो हुने जिकिरी गर्न पनि छाड्दैनन्। उता पाँचदलीय गठबन्धन निर्वाचनसम्म कायम रहने अभिव्यक्ति दिइरहेका छन्। अर्थात् उनको अभिव्यक्तिमा अस्थिरताको स्वर सुनिन्छ। राजनीतिक विश्लेषकहरू पनि प्रचण्डमा राजनीतिक छटपटी रहेको बताउँछन्। प्रचण्ड अस्थिर किन? राजनीतिक विश्लेषक राधाकृष्ण मैनाली भन्छन्, राजनीतिक क्षेत्रमा प्रचण्डको चरित्रको विवेचना र विश्लेषण सुरु भएको छ। कारण चाहिँ उहाँ पार्टीको राम्रो सङ्गठक बन्न नसक्नु हो। विचारको रूपमा गणतन्त्र ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ उहाँ पुग्नुभयो। तर विचार र सिद्धान्तको कार्यान्वयनका लागि पार्टीको सङ्गठन पनि हुनुपर्छ। सङ्गठन निर्माण गर्ने भन्ने कुरा एउटा कला पनि हो। उहाँले निर्माण गरेको सङ्गठन भूगोलमा आधारित सङ्गठन पनि होइन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीश शर्मा दिल्लीमा दुई सेनाबीच के भयो कुराकानी। प्रधान सेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भ्रमणका क्रममा मंगलबार दिल्ली पुगेका छन्। बिहिबार उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भारतीय समकक्षी मनोज मुकुन्द नरवाणेको निमन्त्रणामा शर्मा नेतृत्वको उच्च स्तरीय सैनिक प्रतिनिधि मण्डल मंगलबार बिहान दिल्ली पुगेको हो। स्थल सेनाध्यक्ष नरवाणेले साउथ ब्लक स्थित कार्यालयमा शर्मालाई स्वागत गरेका छन्। दुई सेनाबीच के भयो कुराकानी? नेपाली र भारतीय सेनाद्वारा मंगलबार सार्वजनिक गरिएको जानकारी अनुसार दुई प्रधान सेनापतिबीच रक्षा सहकार्य थप मजबुत बनाउने विषयमा छलफल भएको छ। द्विपक्षीय सैनिक कार्यालय लगायत विषयमा छलफल भएको भारतीय सेनाले जनाएको छ। दुई सेनाबीच रक्षा सहकार्य थप मजबुत बनाउने विषयमा विचार आदान प्रदान भएको छ। भारतीय सेनाले भेटवार्तापछि ट्विटरमा उल्लेख गरेको छ। भारतीय सेनाले भेटवार्तालाई नेपाली प्रधान सेनापतिले समकक्षीसँग शिष्टाचार भेट गरेको भनेको छ। नेपाली सेनाले भने द्विपक्षीय छलफल भएको उल्लेख गरेको छ। नेपाली सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार दुवै प्रधान सेनापतिबीच आपसी हित र पारस्परिक सम्बन्धमा द्विपक्षीय छलफल भएको छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राष्ट्रिय सभा निर्वाचन गठबन्धन बनाउने पाँच दलको निर्णय, 19मा कति जित्छ एमाले। सत्तारूढ दल नेपाली कांग्रेस सहित माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाले आगामी उपनिर्वाचन र राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन बनाउने निर्णय गरेका छन्। 4 वर्षे कार्यकाल पूरा गरेका 20 राष्ट्रिय सभा सदस्यको पद फागुन 20मा रिक्त हुँदैछ। सोमबार बसेको शीर्ष नेताहरूसहितको बैठकले राष्ट्रिय सभा र उपनिर्वाचनमा गठबन्धन बनाएर जाने निर्णय गरेपछि नेकपा एमाले र गठबन्धनबीच प्रतिस्पर्धा हुने देखिन्छ। राष्ट्रिय सभा निर्वाचनमा भने यसपटक एमाले कमजोर हुने सम्भावना छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी एमसीसी सम्झौता संशोधनको पक्षमा। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टीको स्थायी कमिटी बैठकले जस्ताको त्यस्तै नभई संशोधनपछि मात्रै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्नुपर्ने निर्णय गरेको हो। माओवादी प्रवक्ता कृष्णबहादुर महराले बैठकपछि सञ्चारकर्मीहरूसँग भने, सबै दलको सहमतिबाट मात्रै एमसीसी अघि बढ्छ, जस्ताको त्यस्तै पारित हुँदैन। बैठकमा नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई लेखेको भनिएको पत्रबारे प्रश्न गरेका थिए। हालै एमसीसी अनुमोदन गर्छौं भनेर आफू र दाहालले पत्र पठाएको बताएपछि यो विषयले माओवादी बैठकमा प्रवेश पाएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धनले बनाएको राजनीतिक समन्वय समिति आवश्यक छैन, नेता सिंह। सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धनले बनाएको राजनीतिक समन्वय समिति आवश्यक नभएको बताएका छन्। सरकारलाई नियन्त्रण गर्ने खालका संयन्त्र बनाउन जरुरी नै नरहेको नेता सिंहको भनाइरहेको छ। गणेशमान सिंहको 107औं जन्म जयन्तीका अवसरमा आज बिहान काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले संविधान अनुसार पनि यस्तो संयन्त्र औचित्य नरहेको बताएका छन्। सरकारभन्दा माथि जस्तो संयन्त्र बनेको छ, यो संविधान र प्रजातान्त्रिक विधि विपरीत पनि हुन्छ, सिंहले भने। गठबन्धनको सरकार भए पनि राज्य सत्ता सरकारले चलाउने उनले बताएका छन्। काम त सरकारले गर्नुपर्ने हो, तर समन्वय समिति बनाइएको छ। अहिलेको अवस्थामा यो आवश्यक छ जस्तो मलाई लागेको छैन, उनले भने। उच्चस्तरीय राजनीतिक समिति वा समन्वय समिति जे नाम दिए पनि सरकारलाई नियन्त्रणमा राख्न खोज्ने नियत रहेको उनको भनाइ थियो। नाम जे दिए पनि सरकारलाई कन्ट्रोल गर्ने मेकानिजमबाट यो बनेको छ। प्रजातान्त्रिक प्रणालीमा यो आवश्यक छैन, उनले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेपाल बार न्यायाधीश र प्रधान न्यायाधीश आफ्नै अडानमा। अदालतमा दिनदिनै मुद्दाको चाङ लाग्न थाले पनि नेपाल बार न्यायाधीश र प्रधान न्यायाधीश आफ्नै अडानमा रहेका छन्। तिनै पक्षको आफ्नो अडानको कारण न्यायालय अनिर्णयको बन्दी बन्दै गएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिबद्धता विपरीत मुद्दा पेशी तोकेको भन्दै सहकर्मी न्यायाधीशले इजलास बहिष्कार गरेका छन्। बन्दी प्रत्यक्षीकरण बाहेक अरू मुद्दाको पेशी नतोक्ने प्रतिबद्धता प्रधान न्यायाधीश जबराले पालना नगरेको न्यायाधीशहरूको आरोप छ। जबराले विवाद निरूपण नभएसम्म बन्दी प्रत्यक्षीकरण बाहेक मुद्दाको पेशी नतोक्ने न्यायाधीशहरू अनिल सिंह, सपना प्रधान मल्ल र मनोज कुमार शर्मासँगको छलफलमा सहमति जनाएका थिए। तर जबराले मंगलबार 16 न्यायाधीशलाई 10 इजलासमा 298 पेशी तोकेका थिए। न्यायाधीशद्वय तेजबहादुर केसी र मनोज कुमार शर्माले बन्दी प्रत्यक्षीकरण मुद्दा भने हेरेका थिए। अन्य न्यायाधीश भने इजलासमा बसेनन्। जबराले आफूलाई एकल इजलास तोकेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धनको राजनीतिक संयन्त्र भागबण्डा र असन्तुष्ट नेतालाई रोक्ने रणनीति। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि पाँचदलीय गठबन्धन बन्यो। ओली विरुद्ध बनेको उक्त गठबन्धन जोगाएर आगामी निर्वाचनमा पार्टीको साख जोगाउने चुनौती गठबन्धनमा रहेका दलहरूलाई रहेको छ।
तर गठबन्धनमा समेत नेपाली कांग्रेस आगामी निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता कसरी दिने भनेर अन्यलमै छ। भलै साबिक नेकपा तीन टुक्रा भएको अवस्थामा कांग्रेसले एकलौटी राम्रो नतिजा ल्याउन सक्ने आकलन पनि नहोला भन्ने अवस्था छैन। यता गठबन्धनमा सामेल नेता माओवादी केन्द्र नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा गठबन्धनकै पक्षमा छन्। एमालेबाट पुरानै अवस्थामा फर्किएको माओवादी केन्द्र, एमालेबाट फुटेको एकीकृत समाजवादी र विभाजन पछिको जसपा र एक सिट मात्र जितेको जनमोर्चालाई निर्वाचनसम्म गठबन्धन आवश्यक छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आगामी निर्वाचनसम्म गठबन्धनलाई लैजाने बताइसकेका छन्। तर कांग्रेसका केही नेता एक्लै चुनावमा जानुपर्ने विचार राखिरहेका छन्। यद्यपि उनीहरूको राय व्यक्तिगत भएको बताउँछिन् कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषाल। गठबन्धनले राष्ट्रिय राजनीतिक मुद्दाहरूमा साझा धारणा ल्याउन पहल गर्ने समेत उनले बताइन्। हामी गठबन्धन टुटाउन हुँदैन भन्ने पक्षमा छौँ, भूषालले भनिन्। त्यसैले अब निर्वाचन आउन कति नै छ र त्यसैले आगामी निर्वाचनसम्म भन्दा पछि पनि निरन्तर अगाडि लैजानुपर्ने भन्ने गठबन्धनको सहमति हो। प्रतिगमन विरुद्ध एकजुट भएको हुनाले अहिले भागभण्डाकै लागि मात्र गठबन्धन नभएको उनको दाबी छ। उनी भन्छन्, गठबन्धन सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन र सरकार सञ्चालनमा सहयोग गर्नकै लागि समन्वय समिति निर्माण भएको हो। गठबन्धन बीच भएका निर्णयहरू कार्यान्वयनमा सहयोग गर्ने नै समन्वय समितिको मुख्य जिम्मेवारी भएको उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, विश्वासको मत लिएपछि मात्र प्रदेश 1 को सरकार विस्तार गर्ने। प्रदेश 1 सरकारको विस्तार विश्वासको मत लिएपछि मात्र गर्ने तयारी गरिएको छ। मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिएर मात्र मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका हुन्। कार्तिक 15 गते राईले शपथ लिई 4 मन्त्री र 1 राज्य मन्त्रीको नियुक्ति गरेका थिए। पाँच दलीय गठबन्धनको सरकारलाई मन्त्रीमण्डल विस्तार गर्ने र भागबण्डा छिटो गर्नुपर्ने बाध्यता छ। राईले कार्तिक 26 गते विश्वासको मत लिने आन्तरिक तयारी गरेका थिए, तर मंगलबारको लागि तय भएको प्रदेशसभा बैठक 30 गते सारिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद उपेन्द्र घिमिरेले मुख्यमन्त्रीले छिट्टै विश्वासको मत लिने र मन्त्री परिषद विस्तार हुने बताएका छन्। घिमिरेका अनुसार मङ्सिर 30 गतेको बैठकमा विश्वासको मत लिने सम्भावना छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि नै प्रदेशसभा सचिवालयलाई जानकारी गराउनुपर्छ। प्रदेश 1 मा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको गठबन्धनको सरकार बनेको छ। प्रदेश सभामा विश्वासको मत लिन 47 मत चाहिन्छ। गठबन्धनसँग 50 सांसद छन्।